सरकारले सहकारी क्षेत्रका समस्या अझैसम्म पनि पहिचान नै गर्न सकेको छैन। सरकारले सहकारी पीडित झुलाउन समस्या नै पहिचान नभएको बहानामा अध्ययन समिति तथा कार्यदल गठन गर्ने गरेको देखिएको छ। अहिले फेरि सरकारले सहकारी समस्या पहिचान गर्न अध्ययन समिति बनाएको छ। एक रिपोर्ट।
2047 सालपछि सहकारी समस्या पहिचान र सुझावका लागि 10वटा समिति तथा कार्यदल बनेका छन्। तर सहकारीमा ठगीको समस्या हरेक वर्ष घट्नुपर्नेमा झनै बढ्दै गएको छ। यो समाधान नै नहुने समस्या भने होइन, यो समाधान नै नहुने समस्या बन्दै गएको छ नेपालमा। अहिले फेरि सरकारले सहकारी समस्या पहिचान गर्न अध्ययन समिति बनाएको छ। यसअघि 2080 सालमा डाक्टर सञ्जयकान्त राउतको संयोजकत्वमा सहकारी क्षेत्र सुधार सुझाव कार्यदलले 2081मै प्रतिवेदन बुझाइसकेको छ। त्यसैगरी 2070मा गौरीबहादुर कार्कीको संयोजकत्वमा बचत तथा ऋण कारोबार गर्ने समस्याग्रस्त सहकारी संस्थाहरूको छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन पनि थन्किएर बसेको छ। 2069 सालमा महाप्रसाद अधिकारीको संयोजकत्वमा समस्याग्रस्त बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्थाहरूको छानबिन समिति 2069 सालमा महाप्रसाद अधिकारीको संयोजकत्वमा समस्याग्रस्त बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्थाहरूको छानबिन समिति 2069 सालमै डाक्टर वैकुण्ठ अर्यालको नेतृत्वमा बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूको नियमन गर्ने सम्बन्धमा सुझाव समितिका प्रतिवेदन चाङ लागेर बसेका छन्। सहकारी क्षेत्रमा ठगी बढ्ने र पीडित आक्रोशित भएपछि सरकारले सामसुम पार्न अध्ययन भन्दै समिति वा कार्यदल गठन गर्ने श्रृङ्खलाले समस्या जिउका त्युँ पुर्याएको छ। सहकारी ठगेर सञ्चालक फरार अनि तिनैलाई राजनैतिक संरक्षणका कारण यो सुल्झनै नसक्ने दीर्घरोग बन्न थालिसकेको छ। सहकारी ठग आफ्ना कार्यकर्ता बचाउ गर्नुपर्ने भएकाले पीडितलाई झुलाउन अध्ययन समिति गठन गर्ने र प्रतिवेदन थन्काउने गरिएको छर्लङ्ग भइसकेको छ। सहकारी ठगलाई राजनैतिक संरक्षण भएपछि पीडामा परेकालाई सानो बचत फिर्ता दिने अघिल्ला घोषणा पनि अझै पूरा हुन सकेका छैनन्। नयाँ पछिल्लो आयोगले 3 महिनामा प्रतिवेदन बुझाउनेछ। 3 महिनामा आउने निर्वाचित सरकारले यसको प्रतिवेदन ग्रहण गर्ला भन्न सकिँदैन। सहकारी सिधै सरकारले हस्तक्षेप गर्ने क्षेत्र होइन, स्वनियमनकारी क्षेत्र भएको हुनाले अब जे जति पनि समस्याग्रस्त घोषणा भए तिनीहरूका हकमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले काम गरिरहेकै छ। भविष्यमा पनि अहिलेको जस्तो समस्या नदोहोरियोस् भन्नेतर्फ धेरै काम भएका छन्, तर पीडितको समस्या सुल्झिएको छैन। सहकारीबाट ऋण लिएकाले ऋण नतिरेको अवस्था छ। हाल सङ्घीय नियमन क्षेत्राधिकारमा 125, प्रादेशिक क्षेत्राधिकारमा 6002 र स्थानीय क्षेत्राधिकारमा 23,759 सहकारी संस्था छन्। यी संस्था अनुगमनमा राष्ट्र बैंक, सहकारी विभाग, राष्ट्रिय सहकारी प्राधिकरण, प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय र स्थानीय तह जिम्मेवार छन्। पछिल्लो समय करिब 500 सहकारी संस्था र लाखौं सदस्यका बचत हिनामिना भएको सहकारी विभागको अनुमान छ। करिब 17,000 विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। तीमध्ये केही पक्राउ परे पनि धेरै फरार छन्। बचतकर्ताले आफ्नो बचत रकम फिर्ता माग गर्दै समय समयमा सडक आन्दोलन गर्ने गरेका छन्। सम्भवतः गरि नै रहनेछन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।